यहाँ उयो पैसाको लागि गरिरहेको छ।
को बोलेको त? मुली मैले दुनियाँ दिवाना भन्दा भन्दा म ठुल्ठुला कुरा गरेर आफै डाइरेक्ट हुन खोज्ने अनि डाइरेक्ट ऊ गर्ने। मैले भने होइन, पैसा देल नदेल के गर मैले भनेको छैन त्यसलाई। को बोलेको त? मुजी।
भन्दा माथि चाहिँ पैसा लगेर चाहिँ यी पीडित मान्छेहरूलाई ठगेका कुरा प्रष्ट भइरहँदा पीडित पक्षले फोन गर्दा उल्टै बन्दुकले हान्छु भन्दै मिडियालाई नै थर्काएको छ। यो भिडियो पनि तपाईँहरूमाझ हामीले सार्वजनिक गरिरहेका छौँ, किनभने जनचेतनाको लागि भए पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। र यी अहिले जुन क्यामेराको फ्रेममा देखिराख्नु भएको छ तपाईँहरूलाई हामीले अनुहार त देखाउन सकेनौँ, तर पनि योभन्दा जति अरू नेपाली युवाहरू छन् उहाँहरूलाई पनि ठगिरहेको छन् भन्ने हामीले विश्वास लिएका छौँ। अब यो अडियो सुन्नुहोस्। भयो। दर्शकवृन्द, सुनिहाल्नुभयो यो अडियो। यो अडियो पनि सार्वजनिक भएको छ तपाईँहरूमा। र जसले चाहिँ पैसा 2 करोड भन्दा माथि लगेका छन् त्यही व्यक्तिले आफ्नो पैसा चाहिँ माग्दाखेरि जुन पीडित पक्षले डुप्लिकेट जसले फेक पासपोर्ट आइडी टिकट बनाएर चाहिँ लान्छु भनिसकेपछि बेवारिसे अवस्थामा दिल्लीमा छोडेका थिए, उहाँहरू चाहिँ भागेर नेपाल आउन सफल भए, ती व्यक्तिहरूलाई नै यसरी थर्काइएको छ। बस तपाईँले यो पनि उता हालिदिनुहोस् ल, त्यो मलाई पठाइदिनु
हालिदिइहाल्नु।
पोल्यान्डकै लागि। हजुरले
मैले क्यानाडाको लागि हो।
क्यानाडाको लागि तपाईँले जति जति पैसा
हामी दुईजना दिदीभाइको लागि, दिदीभाइको गरेर हामीले जम्मा 18 लाख रुपियाँ दिएको छ।
हो
टोटल त्यो ज्वाइँकोसँग गरेर चाहिँ 38 लाख भएको छ।
38 लाख।
हजुर।
दर्शकवृन्द, जुन पीडितहरूको कुरा तपाईँहरूमाझ हामी राखिरहेका छौँ र यति बेला हामी माझ हुनुहुन्छ समाजसेवी रेस्क्यु नेपालका डिबी लिम्बू आदरणीय हाम्रो सर हुनुहुन्छ। उहाँले पनि धेरै पीडितहरूको समस्यालाई उद्धार गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ र म उहाँसँग जोडिन्छु। स्वागत छ डिबी सर।
नमस्कार।
हजुर रेस्क्यु नेपालबाट हुनुहुन्छ होइन?
हजुर,
अब यी पीडितहरूको आवाज 15 लाख, 7 लाख र 38 लाखसम्म डुबेको छ। तपाईँहरूको आफ्नो कार्यबाट क्षेत्रबाट के हुन्छ यो पीडित पक्षहरूलाई?
हाम्रो क्षेत्रबाट अब योभन्दा धेरै वर्ष हाम्रो लगभग अहिले 13देखि 14 वर्ष लाग्यो यो संस्था होइन, संस्था चलाउँदै आएको र अहिले हामीले चाहिँ लगभग लाखौँ नै क्रस गरिसक्यो पीडितहरूको उद्धार गरेको होइन। योभन्दा अगाडि पनि धेरै पीडितहरूको उद्धार गरे, कोही झुन्डेर मर्न खोजेकाहरूलाई पनि उद्धार गरियो होइन। अब उहाँहरूको केसमा पनि के छ भने उहाँ भाइहरू काठमाडौँदेखि हिजो बिहान आइपुग्नुभयो, अब मलाई नै फोन गरेर आउनुभएको हो होइन। त्यो भएको हुनाले हाम्रो तर्फबाट उहाँहरूलाई पीडितहरूलाई सक्दो सहयोग रहन्छ र सहयोग गरेका पनि छौँ होइन। अब मैले चाहिँ सर्वप्रथम के यहाँ सन्देशमूलक संसारभरि छरिनुभएका नेपाली दाजुभाइ आमा बुवा मामा माइजू सबैलाई नमन गर्दै म यो सन्देशमूलक भिडियो बनोस् भनेर नै यो भिडियो बनिराखेको छ। किनभने आज यहाँ चेलीदेखि लिएर जम्मै भाइहरू फसे, आउँदो दिनहरूमा अरू कोही पनि नफसोस् भनेर यो भिडियो बनिराखेको छ, एउटा सन्देशमूलक भिडियो। अगाडि पनि हाम्रो भिडियोहरू त बनिसकेको छ होइन, 5-10 वर्ष अगाडिदेखिकै हाम्रो उद्धारका कामहरू भइराखेको छ। तर यो पनि फेरि अझै पनि यस्ता गिरोहहरूले अझै पनि लालची लोभ लालचा देखाएर चाहिँ फसाइराखेका छन्। एक व्यक्तिबाट 15 लाख भनेको चान्चुने कुरो होइन, यो not a joke के। त्यो भएको हुनाले यो भनेको त एउटा फ्यामिलीले 15 लाख कमाउनलाई नै खाडी मुलुकमा जिन्दगी डुबाउनु पर्छ के। यो भएको हुनाले यसलाई चाहिँ म के भन्न चाहन्छु भने भाइहरूलाई पनि मैले थोरै गाली गरेँ क्या, किनभने यति उनीहरूको जब कि मेन पावर छैन, केही आधार छैन भने पैसा किन दिनुभयो भने के मैले उहाँहरूलाई पनि के मैले उहाँहरूको घाउमा चाहिँ नुनचुक छर्न खोजेको चाहिँ होइन है। फेरि हामी बारम्बार के भन्छौँ भने हाम्रो संस्था छ, केन्द्रीय कार्यालय काठमाडौँमा छ होइन, काठमाडौँमा त्यसमा चाहिँ बुझेर दिनुहोस् पैसा होइन। उहाँहरूको मेन पावर छ कि छैन, उहाँहरूको दर्ता छ कि छैन मेन पावर होइन। अब हावाको तालमा चाहिँ मान्छेको बोलीको भरमा पैसा दिएको छ क्या भाइहरूले पनि, भाइ बहिनी सबैले के। यो गलत म्यासेज चाहिँ नजाओस्, किनभने त्यसरी नै गएको यहाँ हजारौँ पीडितहरू छन् क्या। यही अर्जुन, जुन अर्जुन सार्की भन्ने र त्यो आलम भन्ने कोमा मात्रै लगभग अहिले 100-200 जना जति होला।
भनेपछि यहाँ त 3-4 करोडको कुरा छ क्या, 4-5 करोडको कुरा छ। एकजनाबाट 15 लाख भनेपछि 100-200 जनाको हिसाब गर्नुहोस् त, क्यालकुलेसन गर्नुहोस् कति करोड हुन जान्छ क्या।
तपाईँको आफ्नो कार्यक्षेत्रबाट पहलहरू हुन्छ।
हाम्रोबाट एकदमै पहल हुन्छ र यो भिडियो बनाएको छ। यस्ता फटाहरूलाई
त्यो अर्जुन र आलम भन्नेले यो भिडियो हेरिरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ ती व्यक्तिहरूलाई?
अर्जुन र आलम यिनीहरू गुन्डागर्दी शैलीमा थर्काउँदो पनि रहेछन् होइन, एउटा चाहिँ सामान पनि बोकेर हिँड्छन् भन्ने सुनेको छु होइन। जस्तो सुकै गुन्डागर्दी जुनसुकैको सपोर्टमा रहोस्, यो हामीले होइन, हामी कहिले पनि छोड्दैनौँ। किनभने हिजो एउटा चाहिँ मन्त्रीको पावरको, प्रधानमन्त्रीको पावर लाउनेलाई पनि अस्ति भर्खरै मात्रै करप झ्याप बनाइयो काठमाडौँमै होइन। किनभने मन्त्रीले गर्दा तिमीहरू जस्ता संस्थाका मान्छे, तिमीहरू जस्ता मिडियाका मान्छेलाई तिमीहरूलाई म चाहिँ टुडी खेलमा गोल हान्छु भनेर चाहिँ फोनमा ठुलो कुरा गर्नेलाई करप झ्याप बनाइयो। हामी कोहीसँग पनि डराउँदैन क्या, कसैलाई पनि सहयोग चाहिन्छ ऊ चाहिन्छ भने खुल्ला तरिकाले बोल्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ क्या। कोहीसँग डराउनु पर्ने आवश्यक छैन क्या। यहाँ अहिले कोही कसैसँग डराउनु पर्ने आवश्यक छैन। हाम्रो तर्फबाट जसले पनि गुन्डागर्दी शैलीमा आउँछ भने हामीसँग ओपन च्यालेन्ज, खुल्ला मञ्चमा आएर भिड्न तयार छौँ हामी। हिजोदेखि भनेको छौँ, किनभने मेन पावरको मान्छेले घरिघरि गुन्डागर्दी शैलीमा थर्काइराखेको हुन्छ क्या। त्यो भएर जतिजना गुन्डा लिएर आऊ, पूर्वदेखि म एक्लै आउँछु भनेर हिजो च्यालेन्ज गरे हो। मन्त्री को हो नि, त्यो मन्त्री लिएर आएछ, मन्त्रीलाई त्यहाँ लातका लात ठोकिन भने मेरो मुखमा थुक्दै भने हो क्या। अहिले पनि म त्यही भन्छु, जुनसुकै मन्त्रीले प्रधानमन्त्रीले पूर्वदेखि डिबी लिम्बू एक्लै आउँछ, च्यालेन्ज भयो यिनीहरूलाई। र गन ल्याउँछ भने गनैसँग खेलौँ, खुकुरी ल्याउँछ भने खुकुरीसँग खेलौँ। यस्ता फटालाई चाहिँ लातका लात हान्छु म भेटेँ भने होइन, अवश्य पनि भेटिन्छ, नभेट्ने भन्ने कुरै छैन। हिजो दिल्लीदेखि समातेर ल्याइयो, बम्बईदेखि ल्याइयो, यस्ता भेट्नलाई आपत्ति कुरा होइन। तर यसको नाम चाहिँ अत्यन्तै जानिराख्नु जरुरी छ। उसले अर्जुन सिंह भन्दो रहेछ, अर्जुन सिंह होइन अर्जुन सार्की रहेछ होइन। यो चाहिँ पर्वतको। अब अरू अरू ठेगाना फेरि पनि भनौँला कि अहिले चाहिँ तत्कालैको लागि चाहिँ अर्जुन सिंह भन्ने मान्छे अर्जुन सार्की भएको खुलेको छ र आलम भन्ने उनीहरू दुईजना पार्टनरमा काम गरिरहेका छन्। अहिले दिल्लीमा छन् कि कहाँ छन्, उहाँहरूको कल टेस्ट भइराखेको छ होइन। दिल्लीदेखि नै हामीले करप झ्याप पारेर ल्याउँछौँ, त्यहाँको प्रतिनिधिलाई हामीले कुरा गरिसकेका छौँ।
हस्, जुन चाहिँ हजुरले 38 लाखसम्म जुन तपाईँ मार्फत पैसा बुझे नि, त्यसको के छ तपाईँसँग प्रमाणहरू छ?
हजुर, यस्तो भयो सर, उसलाई हामीहरूले तिम्रै नागरिकता तिम्रै कुनै पनि प्रुफ देऊ भन्दाखेरि यस्तो हुन्डी गर्दाखेरि होइन, हुन्डीमा पठाइदिएको हामीले क्यास पैसा दिनुपर्छ, यस्तो आइएमई गरेर हुँदैन, इन्डियामा आउँदैन पनि होइन, हुन्डी गरेर मान्छेलाई हातमा दिनुपर्छ, हातमा दिएपछि उतातिर पाउँछ भनेर हामीहरूले हातैमा दिएको, त्यसको केही छैन हामीसँग प्रुफ होइन। तर त्यो प्रुफ जुन जुन ठाउँमा हुन्डी गरेको मान्छे थियो त्यो पनि मरेछ होइन। अब त्यही भएर अब त्यो चाहिँ त्यसकै होटल हो त्यहाँ, जुन हामीलाई जुन ठाउँमा राखेको थियो रामराज होटल भन्ने उसकै होटल हो त्यो।
भनेपछि भोलिको दिनमा ती गिरुवा अर्जुन का सार्की के भनौँ है, र त्यो आलमसँग हामी प्रत्यक्ष भेटेर तपाईँसँग जोडिँदा पनि तपाईँले प्रश्न पार्न सक्नुहुन्छ।
हजुर हजुर, एकदम 100%। किन प्रश्न नगर्ने भएको कुरो हामी जब हामी उनीहरूलाई रिक्वेस्ट गरेर हामीसँग आऊ होइन, हाम्रो क्षतिपूर्ति देऊ, तिमीहरूलाई हामी केही गर्ने, तिमीहरूको आफ्नो जिन्दगी गरेर खाऊ, हामीलाई त फसायो फसायौँ तर दुनियाँलाई नफसाऊ भनेर त्यत्रो रिक्वेस्ट गर्दा पनि उनीहरू हामीमा कन्ट्याक्टमा नआउने, खाएपछि गाली गलोच नाना थरी, के अरे हामी लेडिजलाई, म लेडिजलाई पनि नाना थरी मुख छाड्ने, भाइहरूलाई पनि मुख छाड्ने, जसलाई पनि मुख छाड्ने, जुन अब पैसा खाएर हामीलाई डुबायो नि, अब हामी त कन्ट्याक्टमा हुन्छौँ, लु दाइ के गर्ने भनेर रिक्वेस्ट गर्छौँ नि, अझै हामीलाई थर्काउने, हाम्रै खाने, हामीलाई गाली गलोच गर्ने होइन त्यो। अनि अब त्यसलाई के चाहिँ गर्ने त भन्ने कुरा अब हामीले त्यसलाई नसकेको कारणले उनीहरूले हामीलाई एकदम हेप्यो, हाम्रै पैसा खाने गुन्डागर्दी गर्दै उनीहरू खुल्लम खुल्ला हिँड्ने, अब हामी त पीडित छौँ नि त। त्यही भएको कारणले चाहिँ हजुरहरू मिडियामा हामी आउन बाध्य भयौँ। अहिले मिडियाबाट चाहिँ विभिन्न किसिमका अहिले हामीले देखिरहेका छौँ, कहाँ कुना कुनामा भएका मान्छेहरूको हरेक ठाउँहरू अब दुःख हरेक घटनाहरू त मिडियाले नै गरिराखेको हुनाले चाहिँ अहिले तिनीहरूको नाम लिएर चाहिँ हामी मिडियामा आउनु बाध्य भएको छ, अरू केही होइन। अरू त्यसलाई त्यो तिनीहरूलाई हातमा ल्याएपछि सबैले सबैको नै गरेको छ, जति पनि पीडितहरू छौँ नि हामी सबैले हुन्डी नै भनेको छौँ किन भाइ, सबै हुन्डी।
अहिलेसम्म कतिजना चाहिँ यसरी पीडामा पैसा बुझाएका होला ती गिरुवाहरूलाई, थाहा छ अनुमान?
अब हामीहरूले देख्दा चाहिँ हामीहरूलाई उहाँ भेटाएको थियो म्याग्दीको दिदी बहिनीहरू होइन भाइ, 3जना देखायो होइन, अनि अर्को 2जना पनि देखाएको थियो तर हामी चिन्दैन थियो होइन। त्यो दुईजना दिदी तिनजनाहरूलाई चाहिँ हामी सँगै राख्यो एक हप्ता होइन, अनि के भिपिएस सिपिएस गराएर पठाइदियो होइन।
अनि हामी यति अहिले चिनजान भएको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 10जना चाहिँ हामी चिनजानकै मान्छे हो।
10 जना चाहिँ तपाईँहरू सँगै अब के अरे बोलचाल भइरहेको छ।
अरू बोलचाल भएको होइन, उसले चिनायो हामीलाई त्यहाँ पुगेपछि चिन्यौँ होइन। त्यही चिनेपछि त त्यो अर्जुन सार्की रहेछ, त्यसको घर पर्वत बाजुङ भन्ने पनि खुल्यो क्या, उसको नजिकको मान्छे रहेछ त्यो मदन थापा भन्ने भाइ चाहिँ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामी अरू त कति छन् हामीलाई थाहा छैन सर, तिनीहरू अब होइन।
Sir wait. ओके.
एउटा युवा होइन जुन नेपालबाट वैदेशिक रोजगारको लागि विदेश जान्छन्, वैदेशिक रोजगारको लागि होइन, यसरी पोल्यान्ड क्यानाडा लान्छु भनेर ठगिरहेको छ। तपाईँ पनि यसमा ठगी पर्नु भएको छ होइन, र फेरि पनि पोल्यान्ड क्यानाडा लान्छु भन्दै अरूहरू पनि चासो दिइरहेको होला, उहाँहरू पनि जान्छु आफ्नो परिवारको खुसीको लागि केही चाहिँ पैसा कमाउँछु भन्ने चाहिँ उहाँहरूमा पनि अझै सपनाहरू होला, जोस जाँगरहरू। तपाईँ आफै ठगिराख्नु भएको छ यति बेला होइन, के भन्न चाहनुहुन्छ अन्तिममा?
म चाहिँ अब के हो भने खास चाहिँ अब एउटा मेन पावर लिएको दर्ता गरेको मेन पावरको थ्रुबाट अब पोल्यान्ड जानेहरूको लागि चाहिँ एम्बेसी फेस गरेर बायोमेट्रिक गरेर आफै इन्टरभ्यू फेस गरेर जाने हो भने त्यो 100% हुन्छ काम। यो सेटिङ सेटिङ भनेर पैसा लिने, पहिल्यैदेखि माग्ने, योहरू खास अब प्रोसेस वाइज गर्ने हो भने पैसा भनेको पेमेन्ट भनेको एम्बेसी फेसको लागि र इन्टरभ्यूको लागि सुरुमा हल्का पैसा दिनुपर्छ, अरू भनेको बाँकी उनीहरूलाई दिने हो। त्यसो हो भने राम्रोसित जान्छन्। एम्बेसी फेस गरेर गयो भने यो सेटिङ सेटिङ भनेर गयो भने त्यो मान्छेहरू 100% फस्छ। त्यसरी कोही पनि नजानु।
हजुर के भन्न चाहनुहुन्छ?
पहिला त मेन पावरकै कुरा हो, मेन पावर चाहिँ दर्ता भएको मेन पावर छ कि छैन त्यो यकिन गर्नु पऱ्यो। दोस्रो कुरा जस्तै उसले भने जस्तै बायोमेट्रिक गर्नुपर्छ, बाहिर जानलाई आफ्नो चाहिँ इन्टरभ्यू दिनुपर्छ, त्यो कुरामा ध्यान राख्नु पऱ्यो, त्यो हुन्छ कि हुँदैन। अनि पैसा सुरुमा नदिने, यदि दिनै पर्छ भने पनि कागज गराएर अथवा आइएमई गर्नुहुन्छ, तपाईँ कोही मान्छे बाहिर छ भने आइएमई गर्नुपर्छ भने आइएमईमा चाहिँ त्यहाँ एउटा सब्जेक्ट हुन्छ, प्रपोज अफ सेन्डिङ भनेर हुन्छ, त्यहाँ प्रपोजमा चाहिँ वैदेशिक रोजगार भनेर मेन्सन गर्नु पऱ्यो।
पर्पोज अप्सन।
त्यो भइसकेपछि यदि केही गरी कथम कथाले फस्यो भने चाहिँ गएर वैदेशिक रोजगार विभागमा गएर मुद्दा हाल्न सकिन्छ, त्यसले पनि धेरै सपोर्ट गर्छ, पैसा दिनु अब सक्छु।
अब तपाईँहरूले मुद्दा हाल्न सक्नुहुन्छ? सक्नुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ जसले यसरी फस्यो?
म चाहिँ के भन्न चाहन्छु भने अब वैदेशिक रोजगार भनेको सबै जाने, हामी जानु उत्सुकता नै भइराखेको होइन, तर जाने अब हामी जाने जति पनिहरू छौँ त्यो आफन्तको रिलेसनले होइन, ए मेरो मेन पावर छ यसरी उडाइदिन्छौँ भनेर त्यसो लैलैमा लागेर होइन रहेछ, विश्वास कसैलाई गर्नु नहुने रहेछ, आफन्त होस् कि पराई होस् होइन। जब हामीले पैसा बुझाएर जाने मान्छे हो तर उनीहरूले हामीलाई फक्छ किन हामी पऱ्यौँ नि त, त्यही भएर आज हामी मिडिया मार्फत यो भन्दैछौँ अरूहरूलाई पनि यस्तो नहोस् भनेर होइन। कसैले ए यहाँ फल्ना ठाउँबाट दिल्लीबाट लान्छु, मुम्बईबाट लान्छु, अथवा तपाईँहरूलाई यो मेन पावर हो मेरो भन्दै देखाउँदा हामीलाई लैजाओस्, रजिस्टर गरेको देखाओस् होइन, बकाइदा हामीहरूलाई त्यहाँको ऊ डकुमेन्ट्सहरू यो हाम्रो ओरिजिनल हो भनोस्, अनि मात्रै जति पनि जाने हामी जस्तो जति पनि जानेहरूले उहाँहरूले चाहिँ सबै थोक चेक गरेर मात्रै पैसा बुझाउनुहोस् होइन, अनि जानुहोस्, यही भन्न चाहन्छु म चाहिँ।
तपाईँ रेस्क्यु नेपालबाट हुनुहुन्छ डिबी सर होइन?
हजुर
अब यसरी दिन प्रतिदिन अरू पनि त जाँदैछन् त, पोल्यान्ड क्यानाडा अरू अरू देश जाँदैछन् होइन?
हजुर
अब फेरि जाने व्यक्तिहरूलाई अब यसरी फसेको पनि हामीले सुनिरहेका छौँ। अहिले तपाईँको आँखा प्रत्यक्ष अगाडि पनि छ, के भन्न चाहनुहुन्छ अब जाने व्यक्तिहरूलाई?
हजुर। सर्वप्रथम त हाम्रो देश सबैभन्दा स्वर्ग देश भन्छ, यो विडम्बना हो। किनभने यो नेपाल देश रेमिटेन्सले चल्ने देश होइन। सर्वप्रथम त वैदेशिक रोजगारमा जानु नै सबभन्दा विडम्बना हो हाम्रो, किनभने त्यो हाम्रो क्षमतालाई चिन्न नसकेको हो। एउटा चाहिँ कस्तुरीले आफ्नो नाभिमा सुगन्ध छ भन्ने नथपाएको, त्यो त उसले नथपाएकै हो। तर चाहिँ यहाँ थापाई थापाई जस्तै सुतेको मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ, जो एक्टिङ गर्छ एक्टिङ गर्नलाई गाह्रो हुन्छ। त्यो भएर सरकारले एक्टिङ गरेर एउटा के चाहिँ हो भने सर्वप्रथम त सरकारले यहाँ चाहिँ युवाहरूलाई रोजगार दिन सक्नु पर्यो क्या। यो भन्दा हामीले 15 वर्ष अगाडिदेखि कुरा उठाइराखेका छौँ। सरकारलाई एउटा चाहिँ हामीले मागपत्र पनि पेस गरेका हो। के हो भने वैदेशिक रोजगारमा पठाउनुभन्दा यहीँ स्वदेशमा चाहिँ यो कल कारखानाहरू बन्द गराएका छन्। यो चाहिँ राजनीति खेल भइराखेको छ क्या। त्यो भएको हुनाले यो हाम्रो विडम्बना हो। वैदेशिक रोजगारमा जानु, कसलाई वैदेशिक रोजगारमा जानु आफ्नो परिवार छोडेर चाहना हुँदैन के, किनभने यहाँ रोजगार छैन। बेरोजगारले त अझ चाहिँ घरमा त समस्या निम्त्याउँछ। बाध्य भएर खाडी मुलुकमा 60 डिग्रीको घाममा चाहिँ बेल्चा हान्न, पिक चलाउन बाध्य छन् क्या, रुँदै चलाएको छन्। अब अहिले समस्या अहिलेको युट्युबमा छ्यासछ्यास्ती छ, अहिले गन्ध छ। के गन्ध छ भने बाहिर जानेहरूको श्रीमती उता बुढा खाडीमा, यता चाहिँ बुढी चाहिँ यता गाडीमा।
समस्या, यो युट्युबैभरिको समस्या क्या। रहर त छैन नि त कसैलाई पनि जान रहर, आफ्नो श्रीमती अर्कासँग लागोस् अर्कोसँग गाओस् भन्ने रहर त छैन, बाध्यता हो क्या यो, बाध्यता विडम्बना हो। अघि मैले भने अब अर्को कुरा के चाहिँ हो भने जो पनि जाँदै हुनुहुन्छ अब बाध्यता छ, नजानु भन्नु सक्दिनँ, तैँले नजा भन्छ भने रोजगार then त मलाई भनिहाल्छ होइन। त्यो भएको हुनाले कोही पनि जाँदै हुनुहुन्छ भने रजिस्ट्रेसन त्यो पास छ कि छैन, मेन पावर हो कि होइन, जम्मै कुरा बुझेर ओरिजिनल डकुमेन्ट हो कि होइन। उहाँहरूलाई त डुप्लिकेट भिसा र ऊ बकाइदा चाहिँ उसमा हानेको छ, पासपोर्टमा डुप्लिकेट भिसा हानेको छ, त्यसरी झुकाइराखेको छ क्या यो गिरोहहरूले। यो एक प्रकारको यो भाइरस हो होइन, यो चाहिँ क्यान्सरभन्दा ठुलो भाइरस हो क्या। यदि उहाँहरू त अब घरमा कस्तो छ, सुसम्पन्न के छ उहाँहरूको आर्थिक अवस्था, नभएदेखि यति 15 लाख हुनु भने अस्ति पानी छम्केर चिलिम चौतारी पनि हुनु बेर लाउँदैन मान्छे 15 लाख डुब्दा त। त्यो भएको हुनाले यिनीहरू भनेको हत्यारा हुन्, मेरो बुझाइमा चाहिँ हत्यारा हुन्। यस्ता गिरोहहरूलाई अब हाम्रो टिम छ, एउटा टिमले चाहिँ यिनीहरूलाई साफ गर्दैछ होइन। जस्तो सुकै पार लगाओस् हामीलाई मतलब छैन, हामी पूर्वदेखि सुरु गर्दैछौँ होइन, पूर्वदेखि सुरु गर्दै यो कहाँसम्म पुगिन्छ हेर्दै जाउँ होइन। यस्तो गिरोहहरूलाई चाहिँ एकदमै हामी जोसुकैको मन्त्रीको पार लगाए पनि यो छुट्नेवालामा छैन, यिनीहरूलाई हामीले साफ गरेरै छाड्छौँ क्या।
हस्, धन्यवाद। दर्शकवृन्द, जुन यसरी फसिरहेका छन्, जुन नेपालबाट केही पैसा रुपियाँ पैसा कमाउनको लागि क्यानाडा, अस्ट्रेलिया, जापान, पोल्यान्ड लगायत थुप्रै देशहरूमा जाने प्रक्रियाहरू भइरहेका छन्। तर तपाईँहरूलाई पनि हामी यो अनुरोध गर्न चाहन्छौँ, पीडित पक्षको आवाजलाई पनि तपाईँले सुनिराख्नु भएको छ। सरकारी मापदण्ड अनुसार तपाईँहरूले आफ्नो पहल गर्नुहोला। तपाईँहरू जहाँसुकै जानुहोस्, जति पैसा दिनुहोस्, मेन पावरलाई दिनुहोस्, एजेन्टलाई दिएर गैर कानुनी रूपमा एउटा व्यक्तिलाई चाहिँ विश्वास गरेर नदिनुहोला भन्दै तपाईँहरूलाई पनि सबैजनालाई धन्यवाद है। यो निरन्तर हामी फलोअप गर्नेछौँ। यो जुन पीडित पक्षको कुरालाई हामी राखेर निरन्तर फलोअप पनि गर्ने।